त्यति बेला रेखासँगै आएकी साथी गाउँ फर्किएकी छिन्। रेखाको दाई पनि रेखाको खुट्टा ढोगेर त्यति बेला गाउँ फर्किनु भएको छ। रेखा काठमाडौँमा एक्लै भएकी छिन्, उनी भक्काइँदै रोइरहेकी छिन्। तर उनलाई काठमाडौँमा गीत गाउने अवसरहरू पनि आइरहेका छन्। आज रबि ओडसँगको गीत उनले चौथो गीत गाएकी छिन् भने भोजराज थापा सरको साथ र सहयोग त छँदैछ।
छ।
रोयो पनि है बिचमा।
किन दुख्छ मुटु मेरो
किन दुख्छ मुटु मेरो हँसिलो मुहार हुँदा
हुँदा पनि।
बहिनीले यता गीत गाइरहँदा म उता नाचिरहेको हुन्छु।
तपाईँले सफलता प्राप्त गर्दै गर्दाखेरि तपाईँले जसको लागि तपाईँ सफल हुनुभएको थियो ती व्यक्तिहरू केही व्यक्तिहरूले हेर्न पाउनु भएन, तर आज बहिनी त सफलता प्राप्त गर्दै गर्दा उनको आमा बुवा फ्यामिली सबैले हेर्न पाउनु भएको छ।
हो हो सबैसँग। मेरो त भाग्य कस्तो होइन, म सफल पनि हुन्छु असफल पनि हुन्छु, कता पुग्छु के पुग्छु, बडा अजिब किसिमको भाग्य छ मेरो। सो म त्यही हो, आफूले सङ्घर्ष चाहिँ गर्नु पर्यो।
फेरि हालिदिनु भयो भने फेरि रुन्छु भनेर गाली खान्छु, नहालिदिनुलाई।
ठिक छ। बिचरा।
तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्,
Thank you, thank you.
धन्यवाद।
धन्यवाद।
ओके, फर्स्ट अफ अल त दाइलाई नै सोध्न चाहेँ मैले, कतिको न्याय दिएर गाइन् बहिनीले आज?
ए मजाले मजाले। एकदमै राम्रो गाएको छ नानीले होइन।
हजुर।
यो गीत चाहिँ सुरुमा आइता दाई हुनुहुन्छ हाम्रो, आइता पुलामी मगर युएसमा हुनुहुन्छ, उहाँले यो गीत बनाउनु भएको थियो, कम्पोज पनि उहाँकै हो। मैले गाएको भएर चाहिँ अहिले कोअर्डिनेसनको काम गरिदिएको मैले। सो मैले गाइरहँदाखेरि हामीले युट्युबमा हाल्यौँ, भिडियो पनि राम्रो बनेको छ, राम्रो पनि भएको हो, धेरै ट्रेन्डिङमा पनि गएको थियो गीत है, पहिलोचोटि मेरो युट्युबमा।
हो हो हो।
सो राम्रो भएको छ गीत, नानीले पनि धेरै राम्रो गाएको छ, किन दुख्छ मुटु राम्रो छ, गीत पनि राम्रो छ, धेरैले टिकटक पनि बनाउनु भएको थियो। सो अब नानीले गाएको छ, अब त्यसै युट्युबमा आउँछ। फिमेलमा चाहिँ आइता दाइले पनि ल नानीलाई दिउँ एउटा गीत, मैले अब धेरै त के गर्न सक्छु बाबु, एउटा गीत चाहिँ उसलाई चाहिँ गाउन दिनुपर्छ है भनेर चाहिँ भनिसक्यो भने अरे ल हुन्छ दाइ म एकचोटि कोअर्डिनेसन गरिदिन्छु भनेर दाइलाई फोन गरेँ, अनि ए ल ल हुन्छ भनेर अनि नानीसँग कन्ट्याक्ट भयो। जे होस् राम्रो गाएको छ उसले, धेरै राम्रो गायो, मलाई चाहिँ एकदम मन पऱ्यो।
ओके। कतिको डर लाग्यो अब उहाँको त्यस्तो राम्रो चलेको गीत एक महिनामा अगाडि मात्रै आएको थियो बजारमा, असाध्यै धेरै मन पराउनु भएको थियो, अझै टिकटकमा एकदमै धेरै रुचाउनु भएको थियो होला सायद, मलाई जहाँसम्म लाग्छ।
धेरै धेरै राम्रो टिकटक
आज तपाईँले गीत गाउँदै गर्दा प्रायः सबै वान टेक नै गर्नुभयो, हामीले हेरि पनि रहेका थियौँ, र पनि डर चाहिँ कतिको भयो?
राम्रो गर्यो,
अरू कुराको त डर थिएन, त्यही हो गीतलाई न्याय दिन सक्छु कि नै भन्ने थियो। दादाले भनिहाल्नुभयो दिएछु, दादाले भन्नुभयो खुसी लाग्यो।
होइन राम्रो गरेछ, राम्रो गरेछ।
ओके, हुन्छ, सुनाउ न अलिकति थोरै।
सँगसँगै गाउने दादा र मैले।
ल ल।
ल, डाइलग सहित हो कि?
किन दुख्छ मुटु मेरो
किन दुख्छ मुटु मेरो हँसिलो मुहार हुँदा पनि, किन बग्छ आँसु धर धरी, नदुख्ने चोट हुँदा पनि।
हुँदा पनि, किन बग्छ आँसु धरी, चोट हुँदा पनि।
अलिअलि त कन्फ्युज भइहाल्छ। जस राम्रो गाएको छ उसले, नानीले धेरै राम्रो गाएको छ गीत।
ओके, स्वर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अलि राम्रो छ, फरक छ अलि। अझै म चाहिँ भन्छु अझै मेहनत गर होइन, क्लासहरू जोइन गर, काठमाडौँमै बसिरहेको छौ भने राम्रो क्लासमा पनि जाऊ, सिक, हामीले पनि त्यसरी नै सिक्दै जानुपर्छ भनेर भनेको हो। हुन्छ दादा म गर्छु भनिरहेको छ। जस राम्रो गर्नु, सिक्नु चाहिँ पर्छ है।
ओके, कतिको सुन्नुहुन्थ्यो उहाँको गीत चाहिँ तपाईँले?
हजुर,
कतिको सुन्नुहुन्थ्यो उहाँको गीत?
मेरो गीत त नै सुने होला।
रियालिटी सोमा जानुभएको हो भनेर चिन्छु। अनि गीत त्यसपछिका आएको गीतहरू पनि सुनेको थिएँ, यो गीत चाहिँ खासै सुनेको थिएन। एकदम धेरै फ्रेन्डली लाग्यो, सिकाउने सपोर्टिभ।
सधैँभरि टेलिभिजनको स्क्रिनमा हेरिरहेको व्यक्ति होइन, आज तपाईँले उहाँको गीत गाउँदै हुनुहुन्छ, भाग्यमानी त भइहाल्नुभयो, र पनि मनमा चाहिँ कस्तो खालको उल्लासहरू आयो त आज?
कस्तो खालको अब बाहिर बाहिर प्रोग्रामहरू गर्दै हिँडेको देखेको थिएँ मैले दादालाई होइन।
हो हो हो।
रियालिटी सोबाट पनि धेरै निहालिरहेको थिएँ मैले त्यहाँ पनि। अहिले देख्दाखेरि चाहिँ सुरुमै देख्दा नै मैले चिनिहालेँ दादा नै हुनुहुन्छ भनेर। अनि यहाँको गीत चाहिँ मैले गाउन पाएँ भन्दा हिजो दादाले पठाइदिने बेला नै म एकदम धेरै खुसी थिएँ, तर अलिकति कन्फ्युज फेरि कहाँ थिएँ भने गाउन सक्दिनँ कि जस्तो लागिरहेको थियो।
होइन राम्रो गाएको छ, एकदमै राम्रो गाएको छ। दाइले कोअर्डिनेसन गरिदिनु भयो, जे होस् खुसी लाग्यो, राम्रो भएको छ
एकदमै होइन।
ओके
काम। अब चाँडै आउँछ मेरो युट्युबमा, हेर्नु होला सबैजनाले, त्यही त हो नि होइन।
ओके, भोजराज दाइलाई सोध्न चाहे, अब विजयको श्रेय तपाईँलाई नै जान्छ होइन, बहिनीको स्वर र तपाईँको मेहनतले गर्दाखेरि आज उहाँले रबि ओड जस्तो व्यक्तित्वले गाउनुभएको गीतको लेडिज भर्सन गाउन पाउनु भएको छ, त्यो अर्थमा बहिनी असाध्यै धेरै भाग्यमानी।
हजुर।
तपाईँलाई चाहिँ कतिको प्राउड फिल भइरहेको छ? अब दिन प्रतिदिन बहिनीको व्यस्तता बढ्दैछ नि त।
एउटा अभिभावकलाई आफ्नो सन्तानको प्रगतिमा होइन, खुसी हुने त्यो अधिकार हुन्छ। र म आज बहिनीले यसरी गीत गाइरहँदा अझ दिन प्रतिदिन झनै राम्रो होइन सुनिरहेको छु कि बहिनीको त्यो आवाज भोकल होइन। अनि म खुसी नहुने, म जति खुसी नहुने अर्को को होला र होइन। बहिनीले यता गीत गाइरहँदा म उता नाचिरहेको हुन्छु, म रमिरहेको हुन्छु। तर आज चाहिँ म नाचिनँ। आज साँच्चीकै भन्ने हो भने म यति भावुक भएँ नि बहिनीले गीत गाइरहँदा, यो गीत नै त्यस्तो किसिमको बनेको छ। किन दुख्छ
ऊ रोयो पनि है बिचमा, म त साँच्चीकै रोएको कि होला।
हो नि, आफै रुनुभयो।
तिमीले खिचाएको छौ होइन?
खिचेको छु मैले।
त्यहाँ हामीले पनि उता उता गऱ्यौँ, बहिनी गीत गाइरहँदा भक्कानिएर रुनु पनि भएको छ है।
एकदम धेरै छोयो गीतले दादा, एकछिन कुरा काटेँ, एकदम धेरै छोयो गीतले चाहिँ।
भनेपछि ल
अनि अरू अरू पनि कारण थियो, त्यही भएर पनि रोएका थिएँ।
के कारण थियो?
अनि फेरि तपाईँले फेरि हालिदिनु भयो भने फेरि रुन्छु भनेर गाली खान्छु, नहालिदिनुलाई।
ठिक बिचरा
ल। हजुर।
सँगै आएको साथी होइन,
दादा साथी
ल।
अनि साथीसँग अब यतिका दिन 3 दिन भनौँ न होइन काठमाडौँमा बसेर आज साथीलाई बिदाई गरेछिन् होइन।
हो त नि।
म त साथी होस् त होइन, रेखाको जस्तै साथी होस्, नमुना जस्तै साथी होस् भन्छ कि।
नमुना।
नमुना साँच्चीकै एउटा साथीको नमुना नै हो, एउटा नमुना नै भन्नुभएको छ होइन।
नमुनै हो।
किनभने एउटा साथीलाई यति धेरै माया, आफ्नो जब छाडेर होइन, बिदा ल्याइ यहाँ आएर होइन साथीलाई साथ सपोर्ट गरेर निरन्तर स्टुडियोमा बस्दै होइन साथीलाई के चाहिन्छ खाजा पानी सबै व्यवस्था गरिदिने होइन। त्यो मिल्ने साथी आज छुटिएर घर फर्किँदै गर्दा अनि ठ्याक्कै त्यस्तै सिचुएसन, अनि गीत पनि ठ्याक्कै त्यस्तै भन्नु, अनि त्यसले
गीत पनि त्यस्तै।
सक्कली आँसु होइन,
भक्कानेर रोयो।
त्यसले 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 छोयो जस्तो लाग्यो नानीलाई।
भक्कनिएर।
अनि नानी भक्कानी, नानी यतातिर भक्कानिएर रोइरहँदा फेरि त्यो ठ्याक्कै गीतमा पनि, गीतमा चाहिएको पनि त्यस्तै त्यस्तै थियो होला। त्यसले गर्दा पनि उहाँले फेरि होइन डिस्टर्ब नगर्नुहोस्, गीतमा यस्तै कुराहरू चाहिएको छ, त्यो नेचुरल हुन्छ, ठिक छ, जे छ ऊ छ, गाउन दिनुहोस् उहाँलाई भनेर भन्नुभयो। अनि म चाहिँ ढोका खोलेर किन रोएको नानी भनेर सम्झाउन आउनु लाग्थेँ कि।
ए ठिक छ, जस राम्रो भएको छ, राम्रो भएको छ भिडियो पनि।
अनि
नमुना मात्रै होइन, मेरो साथीहरू अरू पनि हुनुहुन्छ,
अरे वाह, मुखको मान्छन्
मिलाउन जानुहुन्छ।
दुईजना सरू भण्डारी अनि लक्ष्मी भण्डारी, सबै भण्डारी भण्डारी, नमुना भण्डारी, सरिता भण्डारी, सरू भण्डारी अनि लक्ष्मी भण्डारी,
हजुर। ए
सब दिदी बहिनी रहेछन्।
सबै
सबैलाई मिस गरिरहेको छु यहाँबाट होइन।
एकदम धेरै मिस गरिरहेको छु। सबैजना सपोर्टिभ छन् मेरो साथीहरू चाहिँ। अनि उनीहरू चाहिँ आउन नपाए पनि उनी चाहिँ आएर साथ दिइन्, तर उनीहरूले उताबाट पनि साथ दिइरहेको छन्। धेरै मिस गरेको छु भन्छु।
आज यो जुन गीत बहिनीले गाएकी छिन् नि, म त सर्वप्रथम होइन, सर्वप्रथम चाहिँ अमेरिका बस्नुहुने आइता दाईलाई
आइता दाइलाई चाहिँ
आइत दाइलाई धेरै धेरै धन्यवाद।
चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
उहाँले भनेर नै यो काम भएको, नत्र त गाह्रो हुन्थ्यो।
यो यति राम्रो काम बन्यो नि, यति मिठो गीत होइन, हामीले गाडीमा होइन यात्रा गरिरहँदा सुन्थ्यौँ कि रविजीले कस्तो मिठो गीत निकाल्नु भएको छ है भनेर थियौँ। आज त्यही गीत बहिनीले रेकर्ड गर्न पाइन् होइन। साँच्चीकै सर्वप्रथम आइता दाईलाई धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो रविजीलाई, रवि मलाई दाई भन्नुहुन्छ, म भाइ भने, रवि भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
दाइ नै
यो अपर्च्युनिटी जुन बहिनीलाई दिनुभएको छ होइन, यो गीतले चाहिँ बहिनीको क्षमतालाई अझै प्रष्ट पार्छ, त्यो कुरामा चाहिँ म ढुक्क छु।
ओके। आजबाट एक्लो महसुस भयो तपाईँलाई साथी छुटिँदा?
एक्लो कसरी हुन्छ, हामी
एक होइन,
होइन भने मतलब अरू त हुनुहुन्छ र पनि।
त्यति धेरै एक्लो त फिल भएको छैन। दादाहरू हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बाबु सबै।
घरमा को को छन्? बाबु अहिले गएपछि काम के हो तिम्रो?
बाबुलाई गीत सुनाउने, बस्ने, हेर्ने, मिलेर खाना पकाउने, खाने सबै हामी मिलेर नै गर्छौँ। त्यस्तो एक्लै फिल त हुन्न, तर साथी जस्तो फेरि हुँदैन। अनि जति बेला पनि साथीसँग भइरहेको
गार्जेन चाहिँ हुनुहुन्छ।
गार्जेन हुनुहुन्छ तर मनको कुरा गर्ने साथी चाहिँ हुनुहुन्न अब आजबाट होइन? अब कहिले हुन्छ त भेट तपाईँहरू दुईजनाको?
भइहाल्छ। अब यतै बस्ने गरी आउँछिन्,
ओहो।
त्यो सरप्राइज छ कि अझ केही नभन्नु? त्यो सरप्राइज प्याकेज हो, त्यो प्याकेज आउँदैछ होइन।
छिटै भेट हुन्छ।
छिटै छिटै हामीले एउटा छुट्टै यो किसिमको सरप्राइज प्याकेज ल्याएर आउँदैछौँ दर्शकहरूको लागि, बहिनीको लागि राम्रो होस् भन्ने किसिमले।
ए ल गजब।
रवि दाईलाई सोध्न चाहेँ, अहिले पछिल्लो समय ब्याक टु ब्याक गीतहरू निकालिराख्नु भएको छ, विदेशको प्रोग्राम अलिकति कम भएको हो कि अथवा विदेशको प्रोग्रामलाई छाडेर चाहिँ गीत सङ्गीतमा अलि बढी तपाईँ लाग्नु भएको कि के भइरहेछ अहिले?
होइन, अहिले म अलि आफूलाई टाइम दिएको भनौँ न।
ओके।
अब हाम्रो एउटा सिनेमा पनि आउँदैछ, सो उहाँहरूको टिमले पनि अब यताउति गरिराख्नु भयो नि त। सो अहिले त्यही काममा व्यस्त छौँ। अहिले 1 इयर भयो अलमोस्ट सुटिङ सकेर अब रिलिजिङ डेट पनि चैत 8 गते हो। यो अब आउँदै गरेको चैत्र 8 गतेमा द्रौपदी भन्ने एउटा नामक सिनेमा बनेको छ, त्यसमा पनि एउटा पात्रको भूमिका मैले निर्वाह गर्ने कोसिस
ओहो।
त्यो चाहिँ सबैजनाले हेरिदिनु होला है, म पनि आग्रह गर्न चाहन्छु है।
गरेको छु। सो त्यही नै हो।
सबैजनाले हेरिदिनु होला, तर यासीको इक्जाम चलिरहेको बेलामा परेछ, त्यही
त्यही पनि जानुपर्छ होइन, किन तिमीलाई सपोर्ट होइन, तिमी चाहिँ जानुपर्छ, तिमी चाहिँ
होइन होइन, एसीवालाले फिल्म नहेर्नुहोस्, अरूले त हेर्न पायो नि त।
होइन, म त जान्छु,
मिलाएर त्यो समय मिलाएर जानुपर्छ, किनभने चाहिँ
म
जान पर्यो नि।
तिमीलाई यति धेरै सपोर्ट गर्ने मान्छे होइन आज।
त जान्छु, मेरो त केही हुन्न त्यति बेला, जान्छु।
जाम्ला।
ए तिमी त एसए दिने, तिमी
यासी दिने भाइ बहिनीहरूलाई भनेको
ए
त ब्याचलर होला, म त बिर्सेको।
मैले।
भोलि गलाले काम गर्न छोड्यो या अरू काम गर्न भएन भन्यो भने आफूलाई पछि पछाडिन्छ क्या मान्छे। सो मैले दिने अनुभव नै हो। सो मेरो अनुभवले चाहिँ त्यही भन्छ, सिक, अझै धेरै राम्रो अपर्च्युनिटीहरू छ होइन। यहाँ अब जे भए पनि आफूहरूसँग यो सबै कुराहरू छ नि त अहिले त, त्यो भएर त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नको लागि चाहिँ मेहनत पनि त्यति अनुसारले गरौँ। अनि मैले चाहिँ अब आज सबै कुराहरू बुझिसक्यो भने अलिकति अझै सिक्यो भने अब धेरै राम्रो चाहिँ हुन्छ, वान अफ the best नै भन्छ होला जस्तो लाग्छ।
तपाईँ जति बेला नेपाल आइडलमा हुनुहुन्थ्यो होइन, त्यति बेला तपाईँले पाउनुभएको एक लेभलको सफलता थियो, दर्शकहरूले असाध्यै धेरै माया गर्नुभएको थियो। तर तपाईँले सफलता प्राप्त गर्दै गर्दाखेरि तपाईँले जसको लागि तपाईँ सफल हुनुभएको थियो ती व्यक्तिहरू केही व्यक्तिहरूले हेर्न पाउनु भएन। तर आज बहिनी त सफलता प्राप्त गर्दै गर्दा उनको आमा बुवा फ्यामिली सबैले हेर्न पाउनु भएको छ।
सबै छन्।
यो अर्थमा अलि कम चाहिँ तपाईँ भाग्यमानी जस्तो चाहिँ लाग्छ कि लाग्दैन दाइ?
होइन, मेरो त भाग्य कस्तो भने म सफल पनि हुन्छु, असफल पनि हुन्छु, कता पुग्छु के पुग्छु, बडा अजिब किसिमको भाग्य छ मेरो। सो म त्यही हो, आफूले सङ्घर्ष चाहिँ गर्नु पर्यो। सबभन्दा ठुलो भनेको सङ्घर्ष हो, मेहनत हो। जो मान्छे निस्वार्थ रूपमा कुनै पेसालाई लिएर अगाडि बढ्छ भने एक न एक दिन त्यो पेसाले तपाईँलाई कहीँ न कतैबाट सफलता चाहिँ हासिल गरिहाल्छ। सो निस्वार्थ रूपमा लाग्नुहोस्, आफ्नो कामलाई माया गर्नुहोस्। म त त्यही नै भन्छु, जुन कामले तिमीलाई नाम दिन्छ, दाम दिन्छ, मान दिन्छ भने त्यो कामलाई सम्मान पनि त्यही अनुसारले गर्नुपर्छ क्या। सो मेरो लागि चाहिँ मेरो काम भनेको नै यही गीत सङ्गीत नै हो। अहिलेसम्म म लगभग 2018 को अन्तिमतिरको नेपाल आइडल हो म, सिजन 2 को भने अहिले 2024 पुग्यो, लगभग 25 पुगिसक्यो भनेपछि म अलमोस्ट
25 पुग्यो,
7 वर्ष।
7 वर्ष।
6-7 वर्ष भइसक्यो भने म अहिले 6-7 वर्षमा मैले आफ्नो घर परिवारलाई यही गीत सङ्गीतैबाट पालिरहेको छु भनौँ न। किनभने घरको जेठो छोरा हो म। सो म पछि कसैको केही पनि छैन भनेपछि त मैले काम गरिरहेको छु र मैले काम पाइ पनि रहेको छु क्या। सो मेहनत गर आफ्नो काममा, त्यही नै हो सबभन्दा ठुलो कुरा, त्यही नै भन्छु म चाहिँ।
यो 7 वर्षको अन्तरालमा सबभन्दा बढी मिस भएको र आफूले गुमाएको चिज चाहिँ के हो दाइ तपाईँको लाइफमा?
मैले त अब मेरो लाइफमा त मैले धेरै कुराहरू चाहिँ गुमाएको पनि छु र मिस हुने कुराहरू पनि त्यही गुमाए भित्रै नै पर्छ भनौँ न। किनभने मिस आफूसँग भइराखेको चिज त मिस हुँदैन, नभएको चिज पो मिस हुने हो त होइन। ए सम्झना, यो चिज मैले गर्न पाएन भन्ने कुरा त हो नि। सो त्यही कुराहरू आफ्नो मम्मीलाई चाहिँ मैले धेरै कुराहरू ठाउँमा देखाउन पाएन, लग्न पाएन, विचार गर्न पाएन, त्यही नै हो। अरू त ठिक छ, अरू
त्यो दाइको बारेमा, दाइको स्टोरीहरू?
हजुर, त्यति धेरै त थाहा थिएन, त्यो समयमा चाहिँ आमा रहनु भएन भन्ने चाहिँ थाहा थियो, पुरै त थाहा छैन।
हजुर, हेर्नुहोस् त, सफलता प्राप्त गर्दै गर्दा पनि आफ्नो अभिभावकै रहनु भएन भने त के अर्थ र, त्यस्तो पनि त हुन्छ नि होइन?
हुन्छ, तर त्यही कुराले अब त्यो प्रकृतिको नियम हो, त्यसरी अहिले पनि सम्झिँदै रुँदै गर्नु चाहिँ हुँदैन। हुन्छ।
ओके, अब के छ, अब पनि सहकारी रहन्छ तपाईँहरू दुईजनाको?
त्यही नै हो। मजाले म चाहिँ जे होस् अझै राम्रोसँग निखारेर आऊ होइन, काम गर, अनि प्लस सिक धेरै कुराहरू होइन। अनि किनभने गाउँ कन्दरामा बसेको मान्छेहरूलाई भगवान्ले एउटा गिफ्ट दिएको हुन्छ आवाज, र त्यसलाई अब निखार्ने काम भनेको आफ्नो यो यहाँ हुन्छ। यो ठाउँ भनेको त अब सबै कुराहरू छ, अब उतातिर हुँदैन। त्यो मैले पनि भएको कुरा, त्यही भएर नानीलाई मैले भन्छु कि सिक, बुझ, अझै धेरै कुराहरू छ, उमेर छ होइन। सो त्यो टाइममा सही टाइममा सही चिजलाई ग्र्याब गर्ने हो। त्यसको लागि आफूसँग चाहिँ आफ्नो सिकाइ चाहिँ पछि काम लाग्छ क्या धेरै कुराहरूमा, त्यही नै भन्छु म चाहिँ।
ओके, जाँदा जाँदै दाइको एउटा गीत सुन्छौँ नि हामी।
मेरो ल म चाहिँ एउटा मेरो रिसेन्टली एउटा गीत आएको छ, नभन्दै आइता दाइको पनि फोन आउनुभयो क्या, फोन आएको छ।
ओके।
सो थोरै म त्यो गीत गुनगुनाउँछु है त। यो पनि मेरो युट्युबमा छ, रिसेन्टली रिलिज भएको छ, प्रदीप भट्टराई दाईको शब्द सङ्गीतमा मैले गाएको छु है। गर्मी नै मिठो मागेको, तरकारी मिठो सागैको, ए गर्मी नै मिठो मागेको, तरकारी मिठो सागैको, उमेर ढल्केको, उमेर ढल्केको, भने नि यो मन त त्यतै सल्केको, भने नि यो मन त त्यतै सल्केको, तिते करेली ए तिते करेली, अति नै मन पर्यो तिम्रो परेली।
परेलीमै हो है,
यो राम्रो छ गीत, गएर
दामी छ।
ओके, अन्तिममा दाइ के भन्नुहुन्छ, अब कहिले आउँदैछ यो गीत चाहिँ, त्यो बारेमा चाहिँ कुराकानी गरौँ।
मेरो किन होइन, त्यही नै हो सबै। होइन यो गीत त आइसक्यो। हाम्रो किन दुख्छ मुटु चाहिँ, किन दुख्छ मुटु चाहिँ अब भोलि या पर्सिसम्ममा आइपुग्छ।
होइन तपाईँहरू
सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। मेरो युट्युब च्यानलमा आउँदैछ।
ओके, के भन्नुहुन्छ बहिनी अन्तिममा?
भयो?
मेरो तेस्रो गीत हो कुन हो यो? मेरो यो चौथो गीत हो। रबि ओड दादाको युट्युब च्यानलबाट आउँछ। सबैले धेरैभन्दा धेरै माया गरिदिनु होला, दादाको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्छ।
अरे वाह, ल हस्, thank you, हस्, धन्यवाद, धन्यवाद, thank you, thank you.
हस् त, धेरै धेरै धन्यवाद।
के हो?
छैन क्या मसँग।
नहोला।
ओइ यता बाँकी छ
आऊ है, त्यहाँ सबै मिलाएर आयो।
ओइ
नखिच्नु न एकछिन ल।
ब्याक ब्याक ब्याक।
कसो रे?
नरौ नरौ बहिनी।
कसो रे?
नानीको ब्याग।
तेरो त्यहाँ काम छ के? तेरो मेकअप सक्यो।